हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो च्यानलमा। सो आजको भिडियो चाहिँ मैले अब Q&A video बनाउन गइरहेको छु। Q&A चाहिँ अब मलाई अब धेरै जस्तो आइरहेको हुन्छ नि त क्वेसनहरू इनबक्समा अथवा कमेन्टमा। सो त्यही क्वेसनहरूलाई मैले अब के भन्छ अब त्यसलाई बटुलेर ग्यादर गरेर एउटा कलेक्सन टाइपको एउटा लिस्ट बनाएर अब म हजुरहरूलाई क्वेसनको एन्सर भन्न जाँदैछु यो भिडियोमा। सो त्यही अब मोस्ट कमनली आस्क्ड क्वेसनहरू नम्बर वाइज के के छ अब म तपाईँहरूलाई बिस्तारै भन्दै जान्छु है त। अब जहाँसम्म अब मैले एक्सपिरियन्स गरेको छ, अब जहाँसम्म मैले बुझेको, जहाँसम्म मलाई थाहा छ म अब त्यही मात्र भन्ने छु है। अब अलिअलि गल्ती हुन्छ भने अब माफ गरिदिनुहोस्। म पनि अब यता आएको भर्खर कति भर्खरभन्दा पनि अब अगस्तमा आएको म, अब अगस्तमा एक वर्ष पुग्छ, अहिले भर्खर मार्च भइरहेको छ। सो या अब भिडियोलाई कन्टिन्यू गरौँ है त, let's go. So let's begin with pre arrival questions है त। मैले चाहिँ हल्का सेक्सन सेक्सन बनाएको छु, सो त्यसको आधारमा अब एन्सर गर्दा सजिलो हुन्छ भनेर। सो सुरुमा स्टार्ट गरौँ अब हाम्रो प्री अराइभल क्वेसन्सबाट है त। फर्स्ट क्वेसन रहेको छ हाम्रो, what are the key steps to apply for admission to US university भनेको छ है। सो यसको लागि चाहिँ अब यो भनेको त एकदम कमन अब एउटा नर्मल क्वेसन हो है, हजुरहरूलाई थाहा छँदैछ। सो अब steps to apply for admission भनेको चाहिँ अब एडमिसन अथवा युएस युनिभर्सिटी भनेको चाहिँ अब त्यही हो। सुरुमा त अब सबैजनाले अब आफू कुन कुन युनिमा जाने, कुन युनिभर्सिटी जाने है, अब कहाँ चाहिँ पढ्दा आफूलाई अलिकति फाइदा अथवा जे अब सुरुमा त अब हजुरहरूले अब युएसलाई अथवा एउटा कुनै युनिभर्सिटीलाई जस्ट एउटा के को आधारमा लिनु पऱ्यो भने पोर्ट अफ इन्ट्रीको आधारमा एउटा कुनै युनिभर्सिटी छान्नु पऱ्यो। अब जहाँ चाहिँ अब त्यही अब भिजा रेट हाई हुन्छ त्यसमा अप्लाई गर्नु पऱ्यो। रिसर्च the university चाहिँ त एडमिसन रिक्वायरमेन्टहरू चेक गर्ने, अब हुन्छ नि अब एडमिसन रिक्वायरमेन्ट अब तपाईँहरूले म्याच हुन्छ कि हुँदैन, अथवा हरेक कलेजको आफ्नो रिक्वायरमेन्ट हुन्छ युनिभर्सिटीको, सो त्यहाँ त्यो हेरिदिने। अनि अरू भनेको अब त्यही डकुमेन्टहरू तयारी गर्नु पऱ्यो, ट्रान्सक्रिप्टहरू त्यही 10, 11, 12को, अनि पछि टेस्ट स्कोरहरू हुन्छ है, अब आइएल्स साइल्स के के है त्यस्तो सबै गर्ने, अनि पछि अप्लाई गर्ने है त। सुरुको चाहिँ त्यही हो, यो त नर्मल क्वेसन हो, सो त्यस्तो गाह्रो भएन। अनि अर्को चाहिँ अब त्यही हो, how should I prepare for the visa interview भनेको छ है। अब भिजा इन्टरभ्यूको लागि त अब सुरुमा त अब तपाईँहरूले एन्सर फाइनल गर्नु पऱ्यो। अब मोस्ट कमन अब त्यो मेन क्वेसन भनेको पाँचवटा हो, त्यही why USA, which university, which course, why this course, अनि पछि स्पोन्सर, अनि या त्यही हो। अनि पछि त्यही अब स्टडी सकेपछि फर्किने प्लान चाहिँ छैन, त्यस्तो त्यही हो मेन क्वेसन सोध्ने चाहिँ। अनि त्यही भित्रबाट अब तपाईँलाई अब कोट्याएर हुन्छ नि अब त्यो सानो सानो क्वेसनहरू, अब ट्रिकी क्वेसन सोध्छ, ट्रिकी भन्दा पनि त्यो नर्मलै सोध्छ, त्यो आत्तिनु चाहिँ भएन, त्यो अलिअलि त नर्भस त भइन्छ, अब त्यो त अब नेचुरल मान्छे ह्युमन बिङको अब त्यो हेबिट नै हो, सो त्यो त उनीहरूले बाल दिँदैन। सो त्यही अब भिजा इन्टरभ्यू प्रिपेरेसनको लागि चाहिँ अब त्यही बी कन्फिडेन्ट है, अब प्र्याक्टिस कमन क्वेसन मैले भनिहालेँ भर्खरै, यो मेन भनेको यो पाँचवटा हो, त्यो प्र्याक्टिस गरेको हुन्छ। अनि पछि नो your course detail, अनि कोर्स डिटेलको बारेमा थाहा हुनु पऱ्यो। अनि पछि इन्टरभ्यू दिन जाँदाखेरि त्यो जुन जुन चाहिन्छ डकुमेन्टहरू सबै लानु पऱ्यो है त। अब मैले कुन कुन डकुमेन्ट चाहिन्छ के चाहिन्छ चाहिँ मैले अब हजुरहरूलाई अब मैले पहिल्यै हालिसकेको छु, मेरो त्यही इन्टरभ्यू एक्सपिरियन्स सहितको त्यसमा मैले सबै लेखिदिएको छु, मैले कसरी भने के गरेँ अब त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। मैले त्यसको भिडियो चाहिँ लिङ्कमा राखिदिन्छु।
सो हाम्रो अर्को क्वेसन भनेको चाहिँ अब ब्याङ्क अकाउन्ट कसरी खोल्ने भनेको छ है त यता युएसमा। ब्याङ्क अकाउन्ट खोल्नलाई चाहिँ हामीलाई चाहिने भनेको पासपोर्ट हो, अनि I-20 हो, अनि जहाँसम्म लाग्छ I-94 पनि हो सायद। सो यति भएपछि हामी मजाले खोल्न सकिन्छ। सो हाम्रो उता नेपालमा चाहिँ अब ब्याङ्क अकाउन्ट खोल्नलाई अब हामीले फर्म लगेर कि घरमै भर्थ्यो कि त जे होस् आफै भर्नु पर्थ्यो नि त। अनि यता युएसमा चाहिँ उनीहरूले मजाले हामी त्यहाँ जे होस् आफ्नो पालो कुर्ने, अनि पछि हामीलाई उता भित्र बोलाउँछ खाली भएपछि, अनि त्यसपछि उनीहरूले आफै नै फर्म भरिदिन्छ कि हामीले जस्ट त्यो पासपोर्ट दिनु पऱ्यो, अनि उनीहरूले पासपोर्ट हेर्दै हाम्रो पासपोर्ट नम्बर, नाम, ठेगाना के के छ सबै उनीहरू आफै भरिदिन्छ। अनि त्यही हो, जस यहाँ चाहिँ उनीहरू आफैले गरिदिन्छ।
नेपालमा जस्तो आफै भर्ने अनि के के गर्ने पर्दैन, उनीहरूले भरिदिन्छ, हामीले लास्टमा सिग्नेचर हान्ने अनि त्यति हो। अनि पछि यता त्यो कार्ड हुन्छ नि क्रेडिट कार्ड, त्यो पनि हामीले त्यो ब्याङ्क अकाउन्ट खोल्ने बेला टक्क अब त्यहाँ डिजाइनको हुन्छ क्या क्रेडिट कार्ड चाहिँ। अनि अब आफूलाई जस्तो मनपर्छ त्यही एउटा डिजाइन चुज गर्ने, अनि उनीहरूले त्यस्तै कार्ड प्रिन्ट गरिदिन्छ त हामीलाई। What are the rules about working part time as international student भनेको छ। So as an international student चाहिँ हामीले तपाईँलाई थाहा नै होला, हप्ताको 20 आवर्स काम गर्न पाउँछ हामीले। अनि या त्यति नै हो। अब अफ क्याम्पस त गर्न इलिगलै हो, त्यही भएर अन क्याम्पस नै खोज्नु अथवा अन क्याम्पस नै गर्नु भन्छु म चाहिँ। अहिले झन् यता ट्रम्पको त्यो डिपोर्ट हुने के के कुरा चलिरहेको छ, त्यही भएर अन क्याम्पस नै गर्नु सकेसम्म। तर पछि माहौल डाउन भएपछि फेरि अफ गर्दा पनि भयो, गर्ने अफ त हो। अन क्याम्पसले मात्र चाहिँ हामीले फीहरू तिर्न सकिँदैन नि त, त्यही भएर। What is the best way to find affordable housing near campus भनेको छ। सो हाउसिङको लागि चाहिँ अब यस्तो मेन भनेको त अब यता फी एक्लै त तिर्न सक्दैन। सो अब हामीले 4-5 जनाको ग्रुप बनाएर केटाहरू बटुलेर केटाहरू थुपारेर हुन्छ नि, अब सोसल मिडियामा अब फेसबुकतिर जो अब यता आउँदैछ अनि उनीहरूसँग ग्रुप बनाएर एउटा अब कति 4-5 जनाको मिलेर एउटा रुम बुक गर्नुपर्छ। सो त्यो हाउसिङको लागि चाहिँ अब अनलाइनतिर हुन्छ वेबसाइटहरू आफ्नो अपार्टमेन्टको। अनि प्लस अनि अर्को भनेको चाहिँ अब त्यहाँ अब हामीलाई थाहा पनि हुँदैन नि त होइन, कुन वेबसाइटमा चाहिँ हेर्ने कुन के हेर्ने। त्यसको लागि चाहिँ अब हामीले जो चाहिँ अगाडि यता आइसकेको छ सिनियर दाइहरू, सिनियर अथवा आफ्नो साथीहरू जो चाहिँ आफूभन्दा अगाडि आएको उनीहरू जहाँ बसिरहेछ उनीहरूलाई सोध्न सक्यो नि त हामीले। अनि उनीहरूलाई सोध्ने कहाँ कहाँ खाली छ भनेर। जस्ट फर इक्जाम्पल मलाई पनि सोधिरहेको हुन्छ इन्स्टाग्राममा, लाइक त्यो के भन्छ रुमको लागि कसरी के गर्ने, रुम पार्टनरहरू कसरी खोज्ने, के के हुन्छ नि त। त्यो भनेको अब हाम्रो नेपालीहरूको लागि चाहिँ फेसबुक म्याटर्स है त। फेसबुकले नै एकदम हेल्प गर्छ, Facebook is big thing for that. अनि अर्को म तपाईँहरूलाई एउटा मेन भन्न चाहन्छु है त, अब यो सबैमा हुन्छ हुँदैन थाहा भएन, तर यता हाम्रो युएसमा चाहिँ फुडहरू फ्रीमा बाँडिरहेको हुन्छ, like once at a week है, पर विक सिङ्गल टाइम दिन्छ हप्तामा एकचोटि। सो त्यो चाहिँ कहाँ दिन्छ भने अब हाम्रो अहिले म यता मिनेसोटामा पढिरहेको छु, सो मैले त्यसको ब्लग पनि हालिसकेको छु हाल्न त, पेन्ट्री सप भन्ने। सो हाम्रो कलेजले चाहिँ त्यहाँ पेन्ट्री सपबाट हामीलाई फ्रीमा दिन्छ क्या खानेकुराहरू। सो या त्यही अपोइन्टमेन्ट लिनुपर्छ, भनेपछि हप्ताको एकचोटि हामीले त्यहाँ गएर अब रासन पानी लिन पायो। अब त्यसमा सबै दुध सुध मैले भिडियो बनाएको छु पहिला नै, त्यहाँ हेर्दा हुन्छ। अनि अर्को भनेको चाहिँ हामीले फुड पाउने भनेको चर्च। अब यता चाहिँ चर्चतिर एकदम डोनेट गरेर हुन्छ क्या अरू मान्छेहरूले, सो that है अब हामी जस्तोलाई बाँड्न सकोस् होइन, जो चाहिँ अलिकति हुन्छ नि अब इन्टरनेसनल स्टुडेन्टलाई पनि, अनि अथवा होमलेस त हुँदैन खासै त्यस्तो, जसलाई चाहिँ अब अफोर्ड गर्न गाह्रो हुन्छ नि त रासन पानी। अब हामीलाई पनि गाह्रै हुन्छ किनकि अब एभ्रिथिङ एक्सपेन्सिभ, अब कामसाम हुँदैन। सो त्यही भएर अब यतातिर चाहिँ चर्चमा जाने, प्यान्ट्री सप जाने के के हुन्छ त्यो चाहिँ अब तपाईँहरूले बुझ्नु होला है। आफू जुन युनिभर्सिटी जाँदै हुनुहुन्छ त्यहाँ साथीहरूलाई सोध्नु, त्यसले चाहिँ एकदम हेल्प गर्छ हामी अफ क्याम्पस बस्नेलाई। रासन पानी सबै फ्रेस नै हुन्छ, त्यो नराम्रो भन्ने हुँदैन। सो या एउटा यो पनि छ है फुडको बारेमा चाहिँ। Now let's talk about transportation है त। ट्रान्सपोर्टेसन चाहिँ अब यहाँ सबैजनाले प्रायः म्याक्सिमम् होइन सबैले नै यता युएसमा चाहिँ उनीहरूले गाडी किन्छ क्या। उनीहरूको भन्नाले बच्चा बच्चादेखिको आफ्नो गाडी हुन्छ, आफ्नो लाइसेन्स, त्यो अन्डर 18 उनीहरूले पनि के के उनीहरूको रुल हुन्छ क्या ड्राइभिङ लाइसेन्स पाउने। सो यहाँ स्कुल पढ्न आउने बच्चाले पनि गाडी चलाइरहेको हुन्छ, अब कलेज आउनेले त अभियसली चलाइहाल्छ। अनि अर्को भनेको अब त्यो ट्रान्सपोर्टेसन पनि एकदम की हो है त। सो हाम्रो कलेजमा चाहिँ मिनेसोटामा चाहिँ फ्री बस सर्भिस छ। म अहिले मिनेसोटामा पढिरहेको छु, मैले भनिसकेँ पनि। सो यहाँ चाहिँ हाम्रो फ्री बस सर्भिस छ स्टुडेन्टहरूलाई, स्टुडेन्ट कार्ड देखाउने अनि आफूले जहाँ जानु मन लाग्छ त्यहाँ जे होस् एउटा सर्कल हुन्छ क्या, रुट हुन्छ। सो त्यहाँभरिमा चाहिँ हामीले फ्रीमा घुम्न पायो जतिचोटि चढे पनि। अनि अफलाई चाहिँ हाम्रो 1.0 $1.5 अथवा $2 जति छ अरूलाई चाहिँ। सो ट्रान्सपोर्टेसन अब यहाँ अलिक तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने अब त्यो ट्रान्सपोर्टेसनको बारेमा अर्को पनि छ, लिफ्ट भन्ने हुन्छ एपहरू, लिफ्ट, उबर है। यहाँबाट चाहिँ अब यहीँ अब हामीले गर्ने नै, अब हामीले उता नेपालमा पठाऊ के के गर्छ नि, अब यता चाहिँ त्यही उबरहरू बुक गर्न सक्यो, चलाउन सक्यो हामीले। अनि अर्को भनेको हेल्थ केयरको बारेमा त अब यता हामीले इन्सुरेन्स तिरेर आएको हुन्छ नि त, हामी तिरेर आएको अथवा तिर्छ नि त। अनि त्यही भएर अब यहाँ हेल्थ सर्भिसहरू चाहिँ हुन्छ होइन। अब आफूलाई केही बिरामी छ भने भिजिट गर्ने, भिजिट त गर्ने, तर लास्टमा हामीले जे त्यो इन्सुरेन्स जति नै तिरे पनि अब त्यो चार्ज चाहिँ लाग्छ क्या हामीलाई फेरि कति हुन्छ होइन, त्यति अब $40-50 चाहिँ अब चार्ज चाहिँ लाग्छ हामी भिजिट गरेको, एक्सेप्ट इन्सुरेन्स पनि क्या, अझै पनि इन्सुरेन्स तिरेरै पनि। जस्तै अब मेरो दाँत चेकअप गर्नु पऱ्यो भने मेरो दाँतको चार्ज चाहिँ लिन्छ, त्यही सर्भिस चार्ज चाहिँ लिन्छ भनौँ। अनि या हेल्थ सर्भिसहरू हेल्थ पोस्टहरू भिजिट गर्ने, यदि आफू बिरामी केही हुन्छ, केही हुन लाग्छ भने अगाडि नै टाइममा हेर्ने होइन, त्यही त नि। अनि जबहरू ल त जबको बारेमा बोल्नुपर्दा चाहिँ अब यता युनिभर्सिटीतिर चाहिँ ह्यान्डसेकको थ्रु अप्लाई गर्नु सक्छ हामीले। अब ह्यान्डसेक भनेको चाहिँ कलेजभरि नै काम पाउँछ नि त हामीले, भन्नाले कलेजको अन्डर डिपार्टमेन्टहरू हुन्छ नि त, भेराइटिज अफ डिपार्टमेन्टहरू हुन्छ, जस्ट लाइक अब के भन्छ युनिभर्सिटी सेन्टरमा, अनि अब जस्तै भोलिन्टियर टाइपको, पियर ट्युटर टाइपको, मेन्टर, यिनीहरू टाइपको चाहिँ हामीले ह्यान्डसेकको थ्रु अप्लाई गर्न सकिन्छ अन क्याम्पस। अनि अरू भनेको चाहिँ सोडेक्सोबाट चाहिँ हामीले डाइनिङको लागि अप्लाई गर्न सक्छौँ। सो डाइनिङमा चाहिँ सोडेक्सोको थ्रु मात्र हुन्छ हाम्रो। सो मेरो पनि आज इन्टरभ्यू चाहिँ थियो है सोडेक्सोको अर्को सेमेस्टरको लागि। सो मैले पनि इन्टरभ्यू दिएँ। इन्टरभ्यू केही गाह्रो हुँदैन, त्यही नर्मल आफू कुन कोर्स पढिरहेछ अनि ब्याक इन नेपाल एक्सपिरियन्स के छ, कतै भोलिन्टियर लिडरसिपको रोल गरेको छ भनेर सोध्छ होइन। अनि या सो मैले भन्न खोजेको चाहिँ अब हामी नेपालीहरू अथवा अब यहाँ ब्ल्याक पिपुलहरू हुन्छ नि, काले मान्छेहरू, उनीहरूले गर्ने भनेको हामीले डाइनिङमा अप्लाई गर्ने। सो युनिभर्सिटी डाइनिङमा अप्लाई गर्ने, अनि पछि अब आफ्नो पाला आएपछि उनीहरूले मेल गर्छ, आइज इन्टरभ्यू they भन्छ। अनि इन्टरभ्यू दिएपछि अब सेलेक्सन हुन्छ हुँदैन, अब त्यसको लागि पनि फेरि छुट्टै मेल आउँछ। सो मैले भन्न खोजेको चाहिँ यो सोडेक्सोको डाइनिङ सेन्टर पनि अन क्याम्पस जबमै गरिन्छ, तर यसको के भन्छ अब सेलेक्सन चाहिँ सोडेक्सो भन्ने अर्को छुट्टै कम्पनी हो। सो त्यसको थ्रु हायरिङ हुन्छ। अनि अर्को ह्यान्डसेक है त। अनि योभन्दा बाहिर चाहिँ अब हामीले खासै पाउँछ जस्तो लाग्दैन मलाई, तर वेबसाइटहरू त हुन्छ अब कुन कुन, त्यसमा भिजिट गर्दै गर्ने। अनि पछि डकुमेन्ट्स टु क्यारी भनेको छ है। डकुमेन्ट्स टु क्यारी त मैले तपाईँहरूलाई मेरो अगाडिको भिडियोमा भनिसकेको छु है, त्यहाँ हेर्दा हुन्छ। अर्को भनेको how to send money, ल जस पैसाको बारेमा है त। अब यदि हजुरहरू यहाँ हुनुहुन्छ युएस आइसकेर पनि अब हाम्रो यहाँ पैसाबाट के भन्छ अब हामी आउट अफ मनी हुन्छ नि, जब हामीलाई पैसाको होइन अब आफूले लिएको पैसा सकिन्छ त्यति बेला चाहिँ नेपालबाट मगाउनु भन्दा पनि हामीले चाहिँ अब यतै साथीहरूलाई, सिनियर दाइहरूलाई को को छ होइन, जोसँग चाहिँ पैसा छ उनीहरूको थ्रुबाट उनीहरूलाई सापट्टि माग्ने, सरी सापट्टि भन्दा पनि उनीहरूलाई माग्ने। अनि त्यसपछि हामीले के गर्ने भने उनीहरूलाई चाहिँ उनीहरूको खातामा नेपालमा दिन्छु भन्ने क्या। यो चाहिँ किनभने अब नेपालबाट अब हाम्रो फ्यामिलीले पैसा पठाउँदाखेरि त अब चार्ज काट्दो रहेछ नि त, कति पर्सेन्ट के के चार्ज काट्छ त्यो भनेको त अब बढी तिर्नु पऱ्यो नि त। अनि पछि त्यो चार्जलाई बोइकट गर्नलाई चाहिँ हामीले यतै कतै साथीहरूलाई सिनियरहरूलाई मागेर बरु उनीहरूको खातामा ब्याक नेपालमा हालिदिने, सो that कुनै चार्ज पनि लाग्दैन, बरु डलरको रेट जति छ त्यतिमा दिन पायो, अनि कुनै त्यो चार्ज दिनु परेन। सो मैले पनि त्यही गरिरहेको छु। मलाई चाहिरहेको बेला मैले यता मेरो दाइहरूलाई माग्ने गरिरहेको छु मैले, अनि उनीहरूलाई मैले खातामा हालिदिन्छ।
अनि अर्को क्वेसन भनेको छ, what are some tips for packing essentials for life in the US भनेको छ। प्याकिङ टिप्स दिनु म हजुरहरूलाई। त्यो सिजन अनुसारको लुगा ल्याउनु पऱ्यो, अब यता महँगो हुन्छ क्या। अब यता अब जस हरेक कुरा जस त्यो स्टार्टिङ रेट चाहिँ $24बाट हुँदो रहेछ। म आफैले अब यसो एक्सपिरियन्स गरेको, मैले बुझेको, अब त्यो वालमार्टहरूमा जाँदाखेरि जहाँ जाँदा पनि अब मेन त्यो सबसे मिनिमम रेट भनेकै $24देखि हुने रहेछ, ज्याकेट प्यान्ट अथवा जेसुकै होस् त्यस्तो हुने रहेछ। अनि त्यही अब त्यो नेपालबाटै अब आफूलाई चाहिने कपडाहरू लिएर आउनु। अनि पछि अर्को भनेको चार्जर एड्याप्टरहरू त थाहा छँदैछ तपाईँहरूलाई, त्यही तिनवटा खाले ल्याउनुपर्छ, तिनवटा पल त्यो के अरे बाङ्गो चेप्टो खालको ल्याउनुपर्छ। अनि अर्को भनेको मेडिकेसन, अब औषधिहरू, अब के के बिरामी हुनुहुन्छ भने ल्याउनुहोस्। अब यता त फेरि एकदम महँगो हुन्छ, हल्का चाहिने अब त्यो टाउको दुख्ने के के चाहिँ ल्याउनुहोस्। अनि मैले पनि लिएको छु, तर म अहिलेसम्म खासै बिरामी भएको छैन, खासै भन्दा पनि बिरामी भएको छैन। सो मेरो चाहिँ अब औषधि यतिकै थन्की मात्रै रहेको छ। अनि अर्को भनेको अब प्याकिङ लिस्ट भनेको अब डकुमेन्ट ल्याउनु पऱ्यो, main thing passport, I-20 एकदम है, त्यो एयरपोर्टतिर एकदम सेफ राख्ने, अब कहिलेको झुकेर हराउँछ नि त है। त्यसपछि यता युएस आउने बित्तिकै चाहिँ अब तपाईँले I-94 भन्ने हुन्छ, हो त्यो चाहिँ फर्म भइहाल्नु। अनि हो त्यो भनेको चाहिँ अब तपाईँ यता युएस इन्ट्री गरेको डेट हो, I-94 भन्छ। सो त्यो चाहिँ गरिहाल्नु यता आएपछि। अनि पछि budget for the first semester भनेको छ। सो अब तपाईँहरूले के भन्नु यसलाई चाहिँ म क्वेसन आन्सर पढ्छु। How much should I budget for my first semester including tuition, housing and other expenses भनेको छ। अब मैले पहिला पढेको युनिभर्सिटी वेबस्टरमा चाहिँ अब भिजा लागेको वान विक पछि नै कति 6500 चाहिँ तिर्नुपर्ने थियो भिजा लाग्ने बित्तिकै नै एक हप्तापछि। सो मैले त्यो फर्स्ट सेमेस्टरको ट्युसन फी तिरेँ। सो त्यसले गर्दा मलाई यता आएपछि आनन्दै भयो, नत्र त 6500 भनेको त एकदमै हो नि त, कति कति लाख पर्छ अब त्यो 10-12 कति लाख पर्छ होला। अनि पछि अब हाउसिङ, अब म उता फर्स्ट सेमेस्टरमा त उता वेबस्टरमा त अन क्याम्पसमै बसेको हो। सो हाउसिङ पनि अलिकति महँगो नै हुन्छ। खोइ कति भन्नु, हाउसिङको हामीले 23-24 चाहिँ तिऱ्यो होला, तर 30% डिस्काउन्ट थियो हामीलाई। सो त्यसले गर्दा 17-18K जति तिर्नु पऱ्यो। अनि अदर एक्सपेन्सेस भनेको अब त्यही अब आफूलाई अब मार्टतिर घुम्न जान, साथीभाइहरूसँग घुम्न जान मन लाग्छ, अब हल्का एक्सप्लोर त गर्नु पऱ्यो नि त, पैसा मात्र अब कति बचाउनु है। अब हल्का के के आफूलाई अब कपडा सपडा चाहिरहेको हुन्छ नि त, अब केही न केही किन्न मन लाग्छ। सो त्यो किन्दा let's move to the academic life है त। अब एकाडेमिक लाइफको क्वेसन छ, what is the teaching style like at US universities compare to other है त। हाम्रो नेपालमै भनौँ, युएसमा चाहिँ अब हुन त अब म नेपालबाट युएस मात्र आएको, अरू देश त गएको छैन। त्यही पनि अब यता युएसको युनिभर्सिटीमा चाहिँ अब मेन भनेको यता चाहिँ अब एकदम प्र्याक्टिकल हुन्छ क्या, प्र्याक्टिकल अनि पछि हल्का स्पेस दिन्छ भन्नाले त्यो पढै पढ त्यस्तो टाइपको त्यो जबरजस्ती टाइपको चाहिँ केही गर्दैन। अब होमवर्कहरू सबै त्यही अनलाइन हुन्छ, ल्यापटप सबै ल्यापटपमै हुन्छ। अब त्यही म्याथको हिसाब सिसाब चाहिँ अब कपीमा गर्नुपर्छ, नत्र त सबै ल्यापटपमै हो मेन भनेको त्यो असाइनमेन्ट टाइपको लागि चाहिँ। अनि अरू भनेको अब यहाँ युएसको युनिभर्सिटीहरूले चाहिँ अब इन्टरेक्सनमा चाहिँ एकदम प्रायोरिटी दिन्छ। त्यो आफूलाई आउँछ आउँदैन त्यो मतलब भएन, तर यता युएसको चाहिँ अब स्टुडेन्टहरूले चाहिँ एन्सर चाहिँ दिइरहन्छ कि आफ्नो ओपिनियन, सो that college त्यो टिचर मात्र बोलेको जस्तो त्यो बोरिङ टाइपको नहोस् भनेर सर म्यामहरूले पनि भन्नुहुन्छ क्या, यसको नो एन्सर is रङ भन्छ उनीहरूले। सो that होइन, अब आफूले रङ भए पनि राइट भए पनि अब ट्राई गर्दा त भयो नि त। यदि हजुरहरू काम पनि गर्नुहुन्छ भने यता आएर अब त्यो ब्यालेन्स गर्नु सक्नु पऱ्यो दुवैलाई, कामलाई पनि स्टडिजलाई पनि। अनि त्यही अब एउटा रुटिन बनाउनु पर्छ। अनि यता युएसमा चाहिँ अब हरेक क्याम्पसमा चाहिँ अब केही अब क्याम्पसभित्रै पनि त्यो हुन्छ नि अब राइटिङ सेन्टर, लाइब्रेरीहरू के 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 हुन्छ क्या, जहाँबाट चाहिँ अब हामीले पढ्न सकिन्छ, त्यो ट्युटरहरू हुन्छ। सो अब यदि हामीलाई अब नआएको असाइनमेन्ट अथवा केही हुन्छ नि अब आफूलाई केही नआएको चाहिँ अब यता हाम्रो एउटा नेपालमा ट्युसन पढाए जस्तो यता अब उनीहरूले यता एउटा हाम्रो गाइडहरू हुन्छ, पियर ट्युटर भन्छ अथवा मेन्टर भन्छ, उनीहरूलाई अपोइन्टमेन्ट लिने अनि पछि उनीहरूसँग गएर सिक्ने त्यस्तो पनि हुन्छ। यता चाहिँ वान अन वान सिक्न पाउँछ है, काउन्सिलिङ गर्ने, सो कलेजको बारेमा बुझ्ने अथवा आफूलाई केही करियर सर्भिसेसहरू हुन्छ यता कलेजमा, एभ्री कलेजमा हुन्छ। सो उनीहरूले गाइड गरिदिन्छ। अनि या त्यति नै भनौँ एकाडेमिकको बारेमा चाहिँ, एकाडेमिक लाइफ युएसकोमा चाहिँ।
सो या यति नै थियो है मेरो भिडियो। अझै तपाईँहरूले के के बुझ्नु भएन है मलाई कमेन्ट गर्दा हुन्छ है। म टाइम चाहिँ लिँदिनँ भन्नाले के भन्छ, म इग्नोर टाइपको चाहिँ गर्दिनँ, म रेस्पोन्स दिइरहन्छु, रिप्लाई दिइरहन्छु मेरो एभ्री कमेन्टको। तपाईँहरूले जुनै भिडियो पनि हेर्न सक्नुहुन्छ अथवा मलाई इन्स्टामा पनि मेसेज गर्दा हुन्छ। यता अब कमेन्टमा त अब अलिक लामो हुँदै जान्छ नि त, तपाईँहरूले यदि बुझेन भने बरु इन्स्टाग्राममा मेसेज गर्दा पनि हुन्छ। सो त्यहाँ चाहिँ हाम्रो अब ब्याक टु ब्याक कम्युनिकेसन होस् होइन, च्याट होस्। अनि या अब सो या त्यति नै भनौँ, सबैजना राम्रोसँग बस्नु होला। यदि हजुरहरू अप्लाई गर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि all the best for visa, green slip तपाईँकै हो। So yeah thank you everyone, see you. अझै केही चाहिन्छ भने तपाईँहरूले मलाई सजेस्ट गर्न सक्नुहुन्छ यदि कुन भिडियो बनाऊँ भनेर। See you.